Me, they watching me.
होइन, हँ? यता आइज। कता आऊ त जान। यता आइज न। छेकियो, म छेकेँ नि। त्यही त, नमस्ते सबैजनालाई। सबैजना सन्चै आराम हुनुहुन्छ होला र हामी पनि एकदमै सन्चै आराम छौँ। त्यसपछि अहिले चाहिँ अब कति बज्यो? यता हाम्रो 5 बजेर 20 मिनट गयो। यो चाहिँ लोकल कुखुरा हो कि, अनि यसलाई चाहिँ आमा, लोकल कुखुरा होइन? ए, कोइलर कुखुरा हो। यसलाई अब गरेर चाहिँ अनि पोलेर खाने भन्दैछ नि केटाहरू, होइन त? त कुन खाने हो पोलेर? हँ? कुन मासु? पानी तात्यो भाउजू? ल्याउनु न त। केटा अङ्गुर खान आइज, अङ्गुर। यामा हो, यो अङ्गुर फल्या देख्दा यो खान नमिल्दा यस्तो तनाव हुन्छ, यस्तो फल्या एउटा खान मिल्दैन, सबै अमिलो न अमिलो। खाने अङ्गुर? त्यो कालो चाख्नु चाख्नु कस्तो छ? उ त्यो कालो खालको चाख्नु, उ त्यो कालो। कालो के जानो पुरा। हँ? हुन्छ होला कि? उ त्यो पाकेको त मिठो हुन्छ नि त अनि। उयो त उयो कालो, उयो। त्यसले त एउटा पाकेको कालो। त्यो पाक्यो कि हामीले पाक्यो? पाक्यो रहेछ। के अरे, कुहिया घामले रहेछ प्ल्यात्त बनाएको। खाइँदैन त पुरा। यसको चाहिँ यसरी, हजुर, यसको चाहिँ यसरी सर्लक्क निक्लिन्छ कि तातो भएपछि। सानो भुत्लाहरू हुन्छ कि, त्यसलाई चाहिँ अब यो आगोमा सर, उफो, कस्तो दामी बसेको नि त। सर सर डढाइदिएपछि चाहिँ अनि त्यसपछि त्यो भुत्लाहरू, सानो सानो भुत्लाहरू पनि जान्छ कि। अब धेरै डढ्यो क्या है आमा? अन्त
Good morning everyone. Good morning. This is the next day. अहिले चाहिँ नेक्स्ट डे भइसक्यो। अनि त्यसपछि हिजो टेन्सन भयो यार, हिजो कस्तो डेन्जर हावाहुरी चलाएको थियो, पानी परेर अबि थ्यात्तै क्या। कुखुरा बनाउँदा बनाउँदै यस्तो बिजोग भएर अन्त रात रात पर्नु पाएन, त्यस्तै हुन्छ कि हावाहुरी चल्ने कस्तो हुन्छ। अनि आज त्यो खुट्टा पोलाएको थियो, खुट्टा हान्नु पनि पाएन, यो गर्नु पनि पाएन यार। अनि खानासाना खाइयो, सुत्यो क्यारे। अनि अहिले चाहिँ उठिसकेँ म, यी ओछ्यानमै छु, हक्क लागेर। अनि त्यसपछि अब उठ्नु पऱ्यो भनेर चाहिँ उठ्न आँटेको छु। आइया। त्यही यार। ल उठ्नु पऱ्यो अब, हिजो पानी पऱ्यो क्यारे। को हो? अनि अहिले चाहिँ फेरि अब हाम लाङ लाङ लाग्यो अरे। यसले जाने बेला भइसक्यो यार, 9 बज्यो। 9 बजिसक्यो। 9 पो भएछ त। रेडी भइसक्यो हौ। ओ हो हो हो। खै आइज, म कोरिदिन्छु आइज। कसरी कोर्ने हो नि म सिकाइदिन्छु नि तँलाई। ठट्ठड बनाउनु लाग्यो तैँले? ठट्ठड बनाउनु लाग्यो कपाल? कस्तो गर्ने हो कपाल रे? यस्तो गर्ने छड्के। बुझिस्? छड्के गर्दा कसरी हिँड्छस् त? कसरी हिँड्छस्? अलिक ज्ञानी भएर हिँड है। त्यसरी नै हिँड, अलिक ज्ञानी भएर हिँड है। फ्रेस भएर अहिले चाहिँ म अम्लेट बनाउँदैछु। कस्तो मिठो बास आयो क्या, होइन त? हाली पनि छ कि? हुँदैन कि, यस्तो गरिदिउँ। यसो गरेर, यसो गरेर। यस्तो होइन? ल, यो भयो। तरकारी चाहिँ आज लौकाको तरकारी छ। अनि त्यसपछि भात पस्किनुहुन्छ र? पस्किदिनु न त अलिकति। पर्खिनु, खाएर आइरह अलिअलि है। ल, बाबु नि गयो क्यारे स्कुल। भाउजूले पुऱ्याएर आउनुभयो, अब आमाले पनि भात खानुभयो, मेरो पालि भात खाने, भात खाएर अनि त्यसपछि जानु पर्ला विनोद घरतिर, अब यसो लहर लहर हिँड्दै है। आम्मा भाउजू, तरकारी त हाम्रै बारीको हो? थ्यात्त, के बोडी रे आमा, लाम्चे बोडी? हेर्नु न यो बोडी। आमा हो, खै।
यति लामो लामो छ नि अन्त। थत सर्लक सर्लक परेको होइन त। यो बोडी त यति होला अझै कि सबै टिप्नु भयो? त्यही त। ल अब भात खाइ के अरे, अब निस्किन्छु म बिस्तारै। घाम छ नि त, फेरि थाप्लोमा पर्छ भनेर अब टोपी भएको पातलो ज्याकेट लाएर चाहिँ, टोपी सोपी लाएर म चाहिँ तेर्सिसकेको छु। अनि त्यसपछि म जाने चाहिँ अब भर्खरै यहाँ घरबाट सर्लक्कै यो तल झरेर ऊ त्यो देखेको बाटो चाहिँ सट्ट कटेर चाहिँ त्यहाँ माथितिर हो विनोद घर। मैले ठ्याक्कै कुन हो त्यो गर्नु पाएन, त्यही बाटो जाने भनौँ न। यो खोला तर्नुपर्छ। बचाइदिउँ क्या ढुङ्गाले यार, कस्तो मान्छे जस्तो देखाएको छ झ्याक्ने। हेलमेट सेलमेट लाएर क्या यसो निहालेर हेरेको बल्ल अनि बाँदर भन्न लागेको जस्तो लागेर। हेर्नु न मान्छे जस्तो देखाएको छ नि, टोपी सोपी लाएर उभिएर। भन्दै हालिदिएको ढुङ्गाले यार। त्यही त अब पसिना निक्ल्यो यार अलिअलि, कस्तो आनन्द भयो। अहिले चाहिँ म पुल आइपुगेँ, मर्स्याङ्दी पुल। अब यो पुललाई चाहिँ सर्लक्क तरेर ठाडै उकालो चाहिँ 10 मिनट जति हिँडेपछि चाहिँ आइपुग्छु म। माथिको चाहिँ मेन हाइवे भइहाल्यो क्या, पृथ्वी राजमार्ग। यो चाहिँ हाम्रो बचपना धेरै बित्यो हामी यार। यहाँ एउटा सोता भन्ने थियो, सोता ताल। त्यो पानी रोकिया बेलामा चाहिँ तालै हुन्छ क्या, यत्रो बडा ढुङ्गा छ। अच्छा, खोइ त ढुङ्गा त्यो डुबाइदियो क्या हो? ढुङ्गा छ कि यहाँ सोता? ए ऊ त्यो ढुङ्गा, ऊ त्यो देखिरहनु भएको नि पर्ने त। हो यो ढुङ्गा हो, त्यो ढुङ्गाको वरिपरि चाहिँ यस्तो डेन्जर ताल बन्थ्यो, ठुलो न ठुलो, पानी जमेर के डेन्जर स्विमिङ गर्थ्यौँ त्यहाँ हामी पहिला यार बचपनमा। कालो त के भन्नु, कालै हुने गरेर डढेरै। त्यतिखेर त मतलब हुन्थेन नि त घाममा साममा भन्ने। बाटो बाटोमा काँक्रो पाउँथ्यो, काँक्रो लुच्दै टिप्दै नुनसानी पिनेर घरबाट ल्याउँथ्यो। अनि त्यहाँ आएर खान्थ्यौँ हामीले। अब सानो होला है मेरो खोलाको सानो यत्रो होला। या गर्मी बनाएर उकालो सुरु भइसक्यो। ए, ठाडै चढ्दैछु उकालो। म आएको चाहिँ अब ऊ त्यही रोड झरेर आएको थियो, देखिरहेको नि रोड। त्यो घरबाट सट्ट झरेर यस्तरी यहाँबाट सट्ट तरेर उकालो लाग्दैछु क्यारे। पसिना भ्यात्तै भएर खिराहरू शीतल रहेछ धेरै। ओहो बिर्स्यो, यहाँ एकछिन बिसाउनु पऱ्यो यार। खिराहरू होइन रे, के के को हो? शीतल लाग्छ त झ्याक्ने। गर्मी भयो होला, कसैले आएर केही भनिदिनु पार्छ होइन, नभएको कुराहरू। यस्तो रिस उठ्छ। हेर्नु त पसिना। हेत्तेरिया, हे? मजा भयो, मजा आयो। पसिना भएर मजा आयो। यो चौतारामा चाहिँ बस्ने, सरी यहाँनिर चाहिँ बस्ने। यहाँ चाहिँ यस्तो मिठो हावा चल्छ कि। यिनीहरूलाई त भने पनि छैन अहिले। फोन गरेर बोलाउँछु, त्यो आउँछ होला। यहीँ बसेर एकछिन आनन्दले टक्क यताबाट फेरि भ्यू पनि देखिन्छ हेर्नु है। एहे, ओ ढिलो आएको नि भने।
तेल नभएर टेन्सन पऱ्यो।
हँ? तेल छैन? कसरी गुडिरहेको थियो? के छ भाइ? ठिक छौ? त्यही त, म चाहिँ हावा खाएर बसिरहेको थिएँ, कस्तो मिठो हावा चलिरहेको थियो। बोलाएको बल्ल भातै खाएर हिँड्छ, भात सात खाएर बल्ल आउँदैछ सरकार फेरि। आउने बित्तिकै चाहिँ अब बडी सोअप हान्दै। ए मेरो चप्पलले अन्त छालै उकाइदिएँ यहाँ। यो चप्पलले यार, म त किन बिजायो भन्छु त। हेर न छालै उकाइदिएँ। के हो यसलाई उता?
उता होइन, यता।
कता?
म पनि ठिक हुन्छ होला। म पनि घाउ बनाउँ न।
त्यही त।
हिँड्दै हो आम्मा।
हिँड्दै आइदिएको आज यसो मर्निङ वाक भनेको, तर अलिकति मर्निङ चाहिँ हुन सकेन।
2000 years later.
त्यही माया गर्छ साथीले, फेरि त्यही माया गर्छ। खुट्टामा अलिकति हेर्नु न, धेरै नै होइन कि, अलिकति यहाँ छाला मात्रै गएको थियो, यति छाला गयो भनेको छट त कहाँ हिँडेर जाने, म पुऱ्याउन जान्छु नि भन्नु फेरि हेर्नु त, स्कुटरमा बसेर हेलमेट सेलमेट लगाएर ऊ जोसको साथमा यो हो साथी भनेको। होइन त, के के हो? कि रिसा हो झ्याक्ने? ल भाइ, ल, हँ? स्टार्ट अप, स्टार्ट। कस्तो साइड। हामी त्यही झर्ती थियो यार। थेत, यस्तो माया गर्नु पर्दैन कि भनेर झ्याउ लाग्यो यार। यति हिँडिहाल्छु भने के? हेर्नु न, फेरि जबरजस्ती पुलमा चढाइदिन्छु म, तँलाई पुलमा हिँड्न गाह्रो हुन्छ भन्दाखेरि। यस्तो माया गर्छ।
जस्तो लाग्यो यार, कस्तो हेर्नु न, मान्छे जस्तो उभिरहेको कि अहिले पनि। साँच्चै ढुङ्गा ल्याउनु। ल यार, राम्रोसँग जाऊ है। उयो हेर्नु न, मान्छे जस्तो देखेर भनेको कि थेत, हेर्नु त। अनि अघि तर्साइदिएर यार, एक्लै टुइटुई आइरहेको मान्छे जस्तो लाग्यो। अनि क्या, हामी झुकाइदिउँ न होइन, तैँले किन झुका त? मैले झुकाइदिएँ त्यो भएर। ल पाट कस्तो यस्तो कस्तो ल है त। लुगा धुन। अन्त नि आइया खुट्टा त चरायो अहिले त त्यो घाउ थियो। हेर्नु त रातै बनाएको थिएँ। छाला लैदियो कि चप्पलले घोटेर होला नि। ठिक फेरि दाइलाई नबोलाएर भगेर आएर ए कति धेरै च्याच्याएर चुचु गरेको मलाई देखेर हो र, मलाई देखेर हो। मम के ए गर्मी छ है। ल म नि हात गोडा धुन्छु कि अरे। म चाहिँ अहिले खाजा खाँदैछु, मकै उसिनेको। खाजा खाएर भित्र पल्टेर बसिरहेको थिएँ, बाहिर एक्कासी हावा चल्ला जस्तो सुरसार भयो, पानी पनि परेको रहेछ। बाहिर आएर हेरेँ त उताबाट दह्रो परेको पानी हो नि त, कस्तो टल्केको। उफ, उताबाट डेन्जर पानी पर्दै आयो, आकाश कालो न कालो भए। हाबुरी आउनु लाग्यो त भाउजू, उडाउला नि त फेरि त्यो आएको त। हाबुरी चल स्वाँ गर्दै आयो कि उताबाट। एलेक्स हेर त यहाँ आऊ त, त्यो किरा हेर्नु न कहाँ चढ्यो होला है। हुनुहोस् होस्, तँलाई हावाले उडाउँछ त, हावा आउँदै। के गरे भित्र, के गरे हो?
मोबाइल हेरेर। मोबाइल बसिरहेको।
होमवर्क समवर्क छैन गर्नुपर्ने?
छ।
अनि कहिले गर्ने त्यो, पर्सि?
अहिले पछि गर्ने हो त।
हँ?
अहिले पछि।
ल ल ल, हेर्नु अरे फोन गेम खेलाइ खेलाएन। ल ल अब चलो, अनि मजाले पर्छ आज। आम्मा, उताबाट पानी परेको नि त सेतै भएर उताबाट ए यस्तो भएन पर्यो आज पऱ्यो अब। झ्यालस्याल पऱ्यो, डडङ डडङ गरिदिन्छ। ए पऱ्यो यार, डेन्जर पऱ्यो हेर्नु है। ए उताबाट हेर्नु त कस्तो पत्तेर आएको। आम्मामामामा, कत्रो पऱ्यो त पानी यार। यसै त अहिले ऊ त्यहाँ थियो, अहिले यतै आइसक्यो त। विनोद घरतिर पनि सेतै भइसक्यो। डेन्जर पऱ्यो पानी यार। ओ सर जी, बारिश हुआ रे बाहर, देखो तो जरा, बड़ा बारिश हुआ, भीग गया मैं तो। त्यही कति 20-25 मिनट जति चाहिँ पानी पऱ्यो मजाले तर्केरै। अनि त्यसपछि घाम लागेको थियो। म अघि नै आएको, घाम लगाएर अहिले घाम मजाले बिस्तारै डुब्दैछ, रातो रातो देखिरह होला। अनि त्यसपछि डुब्दैछ त नि, अनि यहाँ बसिरहेको छु म चाहिँ। चराहरू च्या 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 गरेर कराएको यहाँ यति। अब बाँसको झारीमा धेरै चराहरूको गुड हुन्छ नि त। अनि त्यसपछि च्या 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 गरेर कहिले यताबाट गएको, कहिले उताबाट गएको, खलटक्क कराएको, कस्तो आनन्द भएको बस्नु। एक्लै बसिरहेको छु म चाहिँ, टुटान्टी त्यहाँ छ। अनि त्यसपछि विनोदलाई फोन गरेको थियो अघि नै, अब आउँदै त आउँछु भन्थ्यो कि अरे, अब कतिखेर आउँछ है। यस म चाहिँ बसिरहेको छु यहाँ एक्लै टक्क बिगर्दै। रिम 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 रातो रातो पर्न लागेपछि चाहिँ जानु पर्ला भनेर बसिरहेको छु क्या अरे आनन्दले टक्क। उफ, डाँडा काँडा हेर्दै, खोला नाला, उता ग्राउन्ड छ, उता सनसेट हुन लागेको छ, चराहरू कराउँदैछ। काम काम जस्तो लागेर बिस्कुट लिन गएको थिएँ नि, बिस्कुट लिएर आएको, कोकोनट बिस्कुट कस्तो मिठो रहेछ यार। विनोद पनि एक्लै झ्याउला। ओ मुखो हो।
कालै हुँदै आएको त चढ्दम। यता खुल्ला छ, यता हेर्नु कालै। पानी पर्छ क्या फेरि। अहिले चाहिँ म घर आइसकेँ। अनि यता एलेक्स के गर्दै बसिरहेको हो?
मरेर बसेर हो त।
हजुर। अनि पढ्ने टेबलमा अनि राखेर मोबाइल हेरिदिने हो त? भ्यायो हो म कि पढेँ पढेन?
एउटा के भन्छ, चार्ट पेपरको 1 2 लेख्न
अँ। अँ। त्यति मात्रै बाँकी हो? अरू भ्यायो हो म?
भ्याएका।
अब भात खाने होइन? आऊ भात खान।
अनि मोबाइल बोलाउनुहुन्छ।
जहिले म कहिले चाँडै गएर बस्दैन त हुन्छ नि अब।
मोबाइल बोलाउनुहुन्छ।
नराम्रो। आइज के छोडिदियो मोबाइल। आइज गफ गरौँ न एक दिन त आइज त। कहिले काहीँ त्यस्तो गफ गर्दैन हुन्छ है आइज। तपाईँ जति बेला नि मोबाइल त्यति पङ्खा गफ। ए कता लाइट अफ भयो। ल बाबा छोड आइज। यो त ओहो। आजी खानु भयो तपाईँ?
गेडागुडीको तरकारी भने होइन? होइन, मैले खाइसकेँ।
ए, ल त ल, आज गेडागुडीको तरकारी ठक्क। अनि दाल पनि छ, गेडागुडीको तरकारी। फेरि तरकारी छन त छ तर नपकाएको।
मासु पनि छ। नपकाएको।
आज गेडागुडी खाइदिउँ भनेर चाहिँ। बाबा छोडिदिनु छोडिदिनु, अब फेरि आवेशमा नआउनु, छोडिदिनु।
घिउ छ।
छोडिदिनु भयो।
मासु पनि छ।
दुध त पोकै फुटाएर हिँड्छ त, किन हो? निम्बु ल्याउनु त, मेरो निम्बु छ कि?
हो नि।
हजुर, खुर्सानी पनि निकालिदिन्थ्यो एउटा।
खाऊ कि त्यो।
त्यही त, अब खाना खान बस्नु पऱ्यो क्यारे। अनि त्योभन्दा अगाडि चाहिँ यसरी नै हो, बेस्ट हो टेबल पम्प भएको नि होस्। ल त्यही त, अब खाना खान बस्छु क्यारे। त्योभन्दा अगाडि चाहिँ म भिडियोलाई त्यति गरिदिन्छु आजको। Thank you so much for watching this video. Don't forget to like and subscribe, click the bell icon. भोलि भेट्नेछु न्यू डे न्यू भ्लगको साथ। आजको लागि यति नै। त जय नेपाल।